नमस्कार दर्शकवृन्द, फेरि पनि स्वागत छ तपाईहरुलाई एमकेबी मिडियामा र म बुद्ध श्रेष्ठ फेरि पनि उपस्थित भइसकेको छु। रिभ्यूकै क्रममा आज ओपिनियन राख्ने क्रममै रिमै फिल्मको विषयलाई लिएर कुराकानी गर्नेछु। यो रिमै फिल्मको लागि दयाङ राईले 60 लाख पारिश्रमिक लिएको कुराका साथै रिमै फिल्मको प्रचार प्रसार भने उग्र रूपमा भइ नै सकेको छ, बजार तातिएकै छ। यसमा कबड्डी फिल्मका सिरिजका पहिलो पार्टका कबड्डीका अभिनेत्री रेशमा गुरुङ र दयाङ राईको जोडी फेरि पनि कमब्याक भएको छ रिमै फिल्मबाट। एउटा पोस्टर सार्वजनिक भएको छ। भाद्र 20 गते यो फिल्मको रिलिज रहेको छ। इङ्ग्लिस डेट छ सेप्टेम्बर 5 भनेर भनिएको छ। अब भाद्र 20 गते अब पश्चात फेरि पनि असोज 3 मा के छ त? जारी 2 छ। दयाङ राईको लाइनअप हेर्ने हो भने त म्याक्सिमम 12 महिना बाह्रै काल उहाँको फिल्मले खाने नै भयो नेपाली फिल्म इन्डस्ट्रीमा। अबको समयमा नेचुरल स्टारको ट्याग पनि पाइसकेका, सुपर स्टार पनि भइसकेका दयाङ राईको फिल्म भने कति हो कति हो त्यो लेखाजोखा नै छैन नेपाली फिल्ममा। र आउने समयमा अब उपेन्द्र सुब्बाकै डाइरेक्सनमा बनेको रिमै, यस फिल्ममा चाहिँ रिमै के हो त, एउटा अब नेचुरल गाउँकै प्राय जस्तो दयाङ राईले गर्ने फिल्म भनेको कस्तो हुन्छ त, हामीले जारी फिल्म हेरेर, कबड्डी फिल्म हेरेर, कतिपय अब गाउँ आएको बाटो हेरेर, नाङ्गो गाउँ हेरेर थाहा नै पाउँछौँ। नेचुरल्ली गाउँतिरकै एउटा स्टोरी, गाउँतिरकै भेगलाई अब त्यो स्थानलाई एउटा ट्याग गरेर उहाँहरूको स्टोरी बग्ने गर्दछ। थोरै लगानीमा राम्रो लगानी रिकभर गर्ने, प्रफिट सेयर गर्ने भन्ने कुराहरू हुन्छ हैन। जे होस्, अब दर्शकले मन पराइसकेपछि हामीलाई के लाग्छ, सधैँ एउटै खालको क्यारेक्टरमा देखिने कोसिस गर्नुहुन्छ दयाङ राईजी हैन। र अब जारीको जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई अब जे होस् म्याक्सिमम फिल्ममा नर्मली नेचुरल्ली दयाङ राईलाई त्यस्तै क्यारेक्टरमा हामीले देख्न पाइन्छ। र अबको समयमा कस्तो कस्तो फिल्ममा देख्न पर्ने हो, अब दयाङ राईले एक्सपेरिमेन्ट आफैलाई गर्नुपर्ने हो कि, हुन त हिट भइरहेछ बालै फरर भनेर अब उहाँले फिल्म गरिराख्नु भयो भने त अब हामीले पनि के भन्नु छ र। तर पनि अब सिरिजकै हिसाबमा त जारी 2 ब्लकबस्टर हुने नै छ। अब रिमै त्योभन्दा अगाडिको कुरा छ, भाद्र 20 गतेको कुरा छ। अब त्यो भदौ 20 मा चाहिँ अब रिमै चल्दाखेरि सबभन्दा महँगो पारिश्रमिक चाहिँ रिमैको लागि लिएको भनेर अब सार्वजनिक समाचार अनलाइन अपडेटहरूले दिइराखेको कुराहरू छ। अब यी कुरालाई हामीले मध्यनजर गर्ने हो भने रिमैको यतिखेर ट्रेलर टिजर आइसक्नु पर्ने हो, गीतहरू आइसक्नु पर्ने हो, ग्लिम्सहरू आइसक्नु पर्ने हो, अपडेटहरू आइसक्नु पर्ने हो। तर त्योभन्दा अगाडि आइसकेको छ जारी 2 को टिजर र अपडेटहरू आइ नै सकेको छ, बजार तातिन लागिसकेको छ। अब त्योभन्दा अगाडि चल्नुपर्ने यो फिल्मको चाहिँ हालत यस्तो छ। अब के त साँच्चीकै रिमैले चाहिँ रेशमा गुरुङको फेरि पनि कमब्याकलाई सराहनीय देला, साथ देला त भन्ने कुराहरूको प्रश्न पनि यहाँ उठ्छ। र अब क्यामेरा पर्सन मनिका गजमेरको साथमा म बुद्ध श्रेष्ठ पनि अहिलेलाई बिदा हुन चाहन्छु। हस् त नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा।